प्रिय मण्डली परिवारहरू, जीवनमा हामी सबैलाई चोट लागेको हुनसक्छ। जीवनमा हामीलाई कसैले धोका दिएको पनि हुनसक्छ, कसैले हाम्रो मनहरू तोडेको पनि हुनसक्छ। अनि यस्तो अवस्थामा हाम्रो प्राकृतिक स्वभाव र प्रतिक्रिया चाहिँ हामीलाई मन दुखाउने अथवा हामीलाई दुःख दिने मान्छेहरूसँग कस्तो खालको विचार हामीले भावना बोकिरहेको हुन्छौँ त भन्दाखेरि, कहिले बदला लिन पाए हुन्थ्यो, अथवा त्यो व्यक्तिसँग रिसाइराख्ने, अथवा उनीहरूबाट टाढा हुन पाए हुन्थ्यो, त्यो व्यक्तिहरूलाई देख्न नपाए हुन्थ्यो भने जस्तो एउटा हाम्रो विचारहरू, त्यो भावनाहरू हाम्रो हृदयमा पलाउन सक्दछ। तर आज हामी एउटा यस्तो आवाजलाई हामी सुन्छौँ अथवा यस्तो आवाजलाई हामी हेर्छौँ र येशू ख्रीष्टले यस्तो एउटा बाणी बोल्नुभयो, त्यो कुरोलाई हामी मनन गर्छौँ जुन कहिल्यै पनि त्योभन्दा अगाडि संसारले सोचेको सम्म अथवा कल्पना समेत गरेको थिएन। त्यो आवाज के थियो त अथवा त्यो आवाज के हो भन्दाखेरि चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु मण्डली परिवारहरू, क्रुसमा येशू ख्रीष्ट झुन्डिएको अवस्थामा उहाँले बोल्नुभएको एउटा मिठो मिठो बाणी हो। त्यो चाहिँ के हो भन्दाखेरि, हे पिता, यिनीहरूले के गर्दैछन् सो जान्दैन, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। हालेलुया। अनि यो चाहिँ ख्रीष्ट येशूले आफै येशू ख्रीष्टलाई क्रुसमा मृत्यु सजाय दिएर झुन्ड्याइँदै गर्दाखेरि हामी लूकाको पुस्तक 23 अध्यायको 34 पदमा येशू ख्रीष्टले बोल्नुभएको यो अति नै मिठो शब्द अथवा बाणी हामी त्यहाँ पाउँदछौँ। अनि हामी मानिसहरूले सोच्ने कुराहरू भन्दा ठिक उल्टो येशू ख्रीष्टले चाहिँ गर्नु हुँदो रहेछ भन्ने कुरो हामी यहाँबाट बुझ्दछौँ। हामी मान्छे भएको कारणले गर्दाखेरि हामीहरूले बोल्दै गर्दाखेरि हाम्रो शब्दहरूले कतिचोटि मानिसहरूको हृदयहरू टुटेको हुन्छ अथवा दुखेको हुन्छ, अथवा कतिचोटि मानिसहरूको स्वभाव र निर्णय र व्यवहारहरूले मानिसहरूलाई धोका दिएको हुनसक्छ, अथवा मानिसहरूलाई कहिलेकाहीँ यस्तो हुनसक्छ कि त्यो मानिसहरूले धेरैभन्दा धेरै दुःख र पीडाहरू दिएको अवस्थाहरू हुनसक्छ। अनि त्यो अवस्थामा जो पीडित छ त्यो व्यक्तिहरूले चाहिँ के सोच्छ भन्दाखेरि चाहिँ यो मान्छेदेखि म टाढा हुन पाए हुन्थ्यो भन्ने हामीलाई लाग्छ। अनि कहिले यसले मलाई यस्तो यो दिनमा यसरी मलाई गिराएको छ, यसरी लडाएको छ, यसले मलाई यस्तो भनेको छ, यसको बदला म कहिले र कहाँ लिन पाऊँ भनेर त्यसको प्रतिशोधको हृदय बोकेर त्यो मौका खोजी रहेको अवस्थाहरू हुन सक्दछ, अथवा चाहिँ ती व्यक्तिसँग जहिले पनि रिसाइरहेको अवस्थाहरू हुन सक्दछ। तर हामी येशू ख्रीष्टलाई हेर्छौँ भने प्रभु येशू ख्रीष्टलाई पनि मानिसहरूले निन्दा र गिल्ला गरिरहेको अवस्थाहरू थियो। मान्छेले येशू ख्रीष्टको मजाकहरू उडाइरहेको थियो। हामीले यसको बारेमा अघिल्लो वचनमा पनि केही हामीले हेरेका थियौँ। अनि उहाँलाई चाहिँ मानिसहरूले एकदमै निन्दा गरेको अवस्था, थुकेको अवस्था, गिल्ला गरिरहेको अवस्थाहरू, मुक्काहरूले चाहिँ हिर्काइरहेको अवस्थामा अनि अझ के भनिरहेको थियो भने, तिमी त येशू ख्रीष्ट परमेश्वर हो भने त्यो क्रुसबाट आफूले आफूलाई बचाएर देखाऊ भनेर यसरी च्यालेन्ज गरिरहेको हामी पनि देख्दछौँ। अनि त्यस्तो अवस्थामा चाहिँ प्रभु येशूले चाहिँ उल्टो त्यो व्यक्तिहरूलाई दया र माया प्रेम गर्नुभयो। उहाँको हृदय ती मानिसहरूप्रति करुणाले भरियो। अनि उहाँले भन्नुहुन्छ कि हे पिता, यिनीहरूले के गर्दैछन् सो जान्दैन, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। हालेलुया। प्रियहरू, म तपाईँलाई के भन्न चाहन्छु भने यो वचन येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको बेला बोल्नु भएको शब्द हो। उहाँ अत्यन्तै पीडामा हुनुहुन्थ्यो, शारीरिक रूपमा घायल र अपमानित हुनुहुन्थ्यो। साथै मानिसहरूले उहाँको ठट्टा गरिरहेका थिए। तर त्यस्तो अवस्थामा उहाँको प्रतिक्रिया बदलाको थिएन अथवा बदला लिने भावनाहरू थिएन, आक्रोशको क्रोध पनि थिएन र श्राप दिने कुनै दण्ड पनि प्रभु येशू ख्रीष्टले निर्णय गर्नु भएन। तर ती मानिसहरूलाई उल्टो ख्रीष्ट येशूले प्रेम गरेर टिठ्याउनु भयो र आफ्नो दया ती मानिसहरूप्रति प्रकट गर्नुभयो अथवा देखाउनुभयो अनि भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरू के गर्दैछन् सो जान्दैन। यो कुनै कमजोर वा हारको आवाज होइन है प्रियहरू। हामीले बुझ्नुपर्ने चाहिँ ख्रीष्ट येशू त्यो बेलामा घायल हुनुहुन्थ्यो, उहाँ एकदमै कमजोर हुनुभएको थियो, त्यो भएर उहाँले यस्तो भन्नुभएको होला भन्ने हामीलाई कतिचोटि लाग्न सक्छ। तर यो चाहिँ ख्रीष्ट येशूको कमजोरीपनबाट चाहिँ कमजोर भएको भएर चाहिँ बोलेको शब्दहरू अथवा उहाँ हारेको बेलामा बोलेको आवाज चाहिँ होइन, तर यो ख्रीष्ट येशूको प्रेमको सबैभन्दा गहिरो मानिसहरूप्रति आफ्नो प्रेम देखाउने अभिव्यक्ति हो। हालेलुया। अनि हामीहरूले चाहिँ यहाँबाट आज धेरै कुराहरू सिक्नुपर्नेछ है प्रियहरू। ख्रीष्ट येशूले देखाउनु भएको आफ्नो त्यो कार्यहरूबाट, बोल्नुभएको ती शब्दहरूबाट आज मण्डली परिवार तपाईँहरू अनि मैले पनि आज धेरै कुराहरू आजको दिनमा सिक्नुपर्नेछ। आमेन। म तपाईँलाई यहाँ के भन्छु भने येशू ख्रीष्टले क्रुसको अन्तिम पलमा पनि उहाँले आफ्नो प्रेम मानिसहरूको माझमा मानिसहरूको निम्ति देखाउनुभयो अथवा प्रकट गर्नुभयो। यो हामीले बुझ्नै पर्ने कुराहरू चाहिँ हो। येशूको शरीर घायल हुँदा हुँदै पनि, उहाँ चाहिँ अन्तिम मृत्युको मुखमा पुग्दा पुग्दै पनि, उहाँले आफ्नो प्राण त्याग्ने बेलामा पनि ख्रीष्ट येशूले मानिसहरूप्रति आफ्नो प्रेम चाहिँ जीवित राखिराख्नुभयो। हालेलुया। ख्रीष्ट येशूले मानिसहरूप्रति आफ्नो प्रेम जीवित राख्नुभयो र उहाँले कहिले पनि भन्नु भएन। हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ कहिले पनि बुझ्नु भएन, हे मानिस हो, तिमीहरूले मलाई किन यस्तो भन्यौ, तिमीहरूले मलाई यस्तो किन गर्यौ भनेर कहिले पनि उहाँले गुनासो गर्नु भएन। हामीले बाइबलमा पढ्छौँ भने कहीँ येशू ख्रीष्टले गुनासो गरेको हामी पाउँदैनौँ। र येशू ख्रीष्टले अब म तिमीहरूलाई दण्ड दिन्छु किनकि तिमीहरूले मलाई चाहिँ क्रुसमा झुन्डायो पनि उहाँले भन्नु भएन। तर उहाँले एउटै कुरा भन्नुभयो, एउटै कुरा बोल्नुभयो, क्षमा गर्नुहोस्। हालेलुया। हे पिता, यी मानिसहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूलाई क्षमा दिनुहोस्। यो चाहिँ सबैभन्दा ठुलो परमेश्वरको प्रेम मानिसहरूप्रति प्रकट गर्ने एउटा मिठो आशिषमय शब्दको अभिव्यक्ति हो। आमेन। यहाँ हामी के देख्दछौँ भन्दाखेरि प्रियहरू, साँचो प्रेमले हाम्रो जीवनका पीडाहरूलाई पनि पूर्ण रूपमा हटाउँदो रहेछ। हालेलुया। यदि हामी प्रेम गर्छौँ मानिसहरूलाई भने, यदि हामीमा साँचो प्रेम छ भने, जतिसुकै मानिसहरूले हामीलाई कष्टहरू दुःखहरू दिए तापनि तर त्यो प्रेमले चाहिँ त्यो दुःखहरू कष्टहरूलाई हाम्रो जीवनबाट हटाएर लाँदो रहेछ भन्ने कुरो पहिलो शिक्षा ख्रीष्ट येशूले आज तपाईँ र मेरो माझमा दिन चाहनुहुन्छ। दोस्रोमा, क्षमा गर्नु भनेको कमजोर हुनु होइन भन्ने हामीले बुझ्नुपर्छ। आमेन। कुनै पनि मान्छेलाई हामीहरूले क्षमा गर्नु, प्रेम गर्नु भनेको आफू कमजोर हुनु होइन, तर हामीले के सोच्नु पर्दछ भने म तपाईँलाई तल भन्दै भन्दै लानेछु। क्षमा गर्नु भनेको कमजोर हुनु होइन भन्ने कुरो पहिला हामीले बुझ्नुपर्छ। किन त भन्दाखेरि क्षमा गर्नु भनेको आफ्नो हृदयलाई स्वतन्त्रता बनाउनु हो। किनभने जब हामीले कसैलाई क्षमा गर्न सक्दैनौँ, हाम्रो हृदयमा रिस, क्रोधले अनि बदलाको भावनाहरूले, प्रतिशोधले भरेको छ भने हामी आफैले आफैलाई एउटा बन्धनभित्र बाँधेर राखेका हुन्छौँ। कसैले तपाईँ र मलाई त्यो पिँजडाभित्र त्यो चरालाई थुनेर राखे जस्तो राख्नु पर्दैन। हामी आफैले हाम्रै कारणले हामी आफैलाई नै बन्धनमा राखेका हुन्छौँ। किन भन्दाखेरि हामी त्यो व्यक्ति देख्ने बित्तिकै रिस उठ्छ, त्यो व्यक्ति सोच्ने बित्तिकै हामीहरूलाई घृणा लाग्न थाल्छ, अनि हामीहरूलाई कहिल्यै पनि उनीहरूप्रति दया र प्रेम र करुणाको कुराहरू आउँदैन। त्यसले गर्दा हामी चाहिँ त्यही कुरोमा अल्झिरहेका हुन्छौँ। अनि त्यो कुरोमा अल्झिराख्नु भनेको एउटा कस्तो हो, आफूले आफूलाई जन्जिरमा बाँधिराख्नु हो। तर जब तपाईँले खुलेर स्वतन्त्रपूर्वक ती व्यक्तिहरूलाई म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई क्षमा गर्छु, जब तपाईँले त्यो भन्नुहुन्छ र तपाईँले त्यो बोल्नुहुन्छ, तपाईँ स्वतन्त्रता हुनुहुन्छ। हालेलुया। तपाईँ हृदयबाट स्वतन्त्रता हुनुहुन्छ अनि तपाईँको त्यो रिस र क्रोधको जन्जिर तोडिदछ अनि तपाईँ आत्मामा निको हुनुहुन्छ। हालेलुया। अनि यो चाहिँ आत्मामा निको हुनु हो। कसैलाई प्रेम गर्नु, कसैलाई क्षमा गर्नु, कसैप्रति दया गर्नु भनेको तपाईँको आत्मिकपनमा, तपाईँको त्यो हृदयमा दुखेको घाउबाट स्वतन्त्रता भएर तपाईँ निको हुनु हो। हालेलुया। त्यसले गर्दा प्रियहरू, कसै व्यक्तिलाई क्षमा गर्नु भनेको तपाईँको कमजोरीपन होइन, तपाईँ ती व्यक्तिहरूभन्दा कमजोर देखिनु होइन, म कमजोर हुँ भनेर सोच्नु होइन, तर तपाईँले मानिसहरूलाई क्षमा दिनु भनेको तपाईँ आफै त्यो बन्धनबाट स्वतन्त्रता भएर तपाईँ हृदयमा ख्रीष्ट येशूको प्रेमको मलमपट्टिले निको हुनु हो। आमेन। अनि यो सन्देश ख्रीष्ट येशूले त्यो दिन चाहेको मण्डलीहरूलाई, उहाँले पनि चाहेको भए त ती मानिसहरूलाई एउटै चुट्कीको भरमा ध्वस्त नष्ट पार्न सक्नुहुन्थ्यो, किनभने उहाँ राजाहरूको राजा, प्रभुहरूको प्रभु, सबै ब्रह्माण्डहरू आफ्नो वचनबाट सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। के उहाँले चाहनु नभएको भए त्यो मानिसहरूलाई उहाँले नष्ट गर्न सक्नुहुन्थेन र? अवश्य सक्नुहुन्थ्यो, तर उहाँले त्यो क्रोध र प्रतिशोधलाई रोज्नु भएन, तर उहाँले दया र प्रेम अनि क्षमालाई रोज्नुभयो अनि ती व्यक्तिहरूलाई उहाँले प्रेम गर्नुभयो। आमेन। अनि तेस्रोमा चाहिँ मण्डली परिवारहरू, म तपाईँलाई के भन्न चाहन्छु भने, जब हामी क्षमा र प्रेम गर्छौँ तब हाम्रो हृदय चाहिँ ती व्यक्तिहरूप्रति करुणाले भरिन्छ। हालेलुया। जब हामी मानिसहरूलाई क्षमा गर्छौँ, प्रेम गर्छौँ, ती मानिसहरूप्रति हाम्रो हृदय करुणाले भरिन्छ। प्रियहरू, धेरै पटक मानिसहरूले हामीहरूलाई चोट दिएका हुन्छ है, फेरि चोट दिनेलाई थाहा हुँदैन हो, चोट पाएका व्यक्तिहरूलाई मात्रै थाहा हुन्छ चोट कति छ हृदयमा भन्ने कुराहरू। हाम्रो उहिले बुढापाकाको उखानहरू छ, खुकुरीको चाहिँ है पीर अथवा खुकुरीले दिएको पीडा चाहिँ कष्ट चाहिँ अचनालाई मात्र थाहा हुन्छ भनेर भनिरहेको हुन्छ। अनि दुःख दिनेले त दिएर गइसक्यो, उसले बिर्सिसक्यो, तर दुःखमा पर्नेले चाहिँ दुःख मनमा साँचेर बसिरहेको हुन्छ है, अनि त्यो उनीहरूले भुल्न सकिरहेको अवस्थाहरू हुँदैन। त्यसैले मैले यहाँ के भनेको, मानिसहरूले हामीलाई कतिचोटि चोटहरू दिइरहेको हुन्छ, उनीहरूको शब्दले हाम्रो हृदय तोडिएको हुँदछ, उनीहरूको कठोर व्यवहार र निर्णयले पीडा दिँदछन्, तर त्यस्तो अवस्थामा पनि हामीले उनीहरूलाई प्रेम गर्छौँ र क्षमा गऱ्यौँ भने हाम्रो हृदय उनीहरूप्रति करुणाले भरेर आउँछ, जस्तो कि ख्रीष्ट येशूको हृदय ती व्यक्तिहरूको निम्ति दया र करुणाले भरिएर आयो। आमेन। करुणाले भरिनु भनेको के हो? करुणा भनेको यस्तो हो, कुनै व्यक्तिहरूको दुःख र कष्ट देख्ने बित्तिकै तपाईँको हृदय भक्कानिएर तपाईँको गहबाट आँसु चुहिएर ती व्यक्तिहरूप्रति प्रेम पलाएर आउनु हो। उनीहरूको कष्टमा तपाईँ दुखी हुनु हो, उनीहरूको सुखमा तपाईँ आनन्दित हुनु हो। हालेलुया। अनि यो चाहिँ करुणा हो। यसले भरिएर आउँछ जब हामी आफू चोटमा हुँदा हुँदै पनि मानिसहरूलाई हामी प्रेम गर्छौँ भने चाहिँ हाम्रो हृदय उनीहरूप्रति दयाले भरिन्छ। जब तपाईँको हृदय दया र करुणाले भरिन्छ प्रियहरू, जब तपाईँको हृदय दया र करुणाले भरिन्छ, तपाईँप्रति परमेश्वरको हृदय पनि दया र करुणाले भरिनेछ। हालेलुया। किनभने परमप्रभुले के भन्नुहुन्छ, तिमीहरू जस्तो अरूप्रति व्यवहार गर्दछौ म पनि तिमीहरूलाई त्यस्तै गर्छु भनेर प्रभुले भन्नुहुन्छ। जब हामी अरूलाई टिठ्याउँछौँ, ख्रीष्ट येशूले हामीलाई पनि स्वर्गबाट टिठ्याउनुहुन्छ। जब हामी अरूलाई प्रेम गर्दछौँ, ख्रीष्ट येशूले पनि तपाईँ र मलाई प्रेम गर्दछ। जब अरूप्रति हामी दयाको भावना बोकेर हिँड्छौँ नि, परमप्रभुले पनि तपाईँ र म प्रति दयाको भावना बोकेर तपाईँ र मेरो निम्ति ढोकाहरू खोल्नुहुन्छ, बन्धनहरू तोड्नुहुन्छ, तपाईँ र मलाई पवित्र आत्माको शक्तिमा प्रज्वलित पार्नुहुन्छ। हालेलुया। यसले गर्दा हामीले अरू व्यक्तिहरूलाई प्रेम गर्नै पर्छ, क्षमा गर्नै पर्छ, न कि तपाईँले आफ्नो हृदयमा पीडा बोकेर हिँडिराख्नु पर्दछ। होइन प्रियहरू, पीडाले तपाईँ आफैलाई रोगी बनाउँछ। त्यो कुरामा अल्झिराख्नु तपाईँ आफै रोगी हुनु हो। तर जब तपाईँ परमेश्वरको प्रेममा त्यो बिर्सिदिनुहुन्छ, जसरी ख्रीष्ट येशूले त्यो क्रुसको कष्टलाई बिर्सिनु भयो, त्यसरी तपाईँले जब बिर्सिनुहुन्छ तपाईँ आत्मामा निको हुनुहुनेछ। आमेन। अनि वास्तवमा हामीहरूले अनुग्रहको डेफिनेसन अथवा अनुग्रहको साँचो अर्थ खोज्ने हो भने यही नै परमेश्वरले दिनुभएको साँचो अनुग्रह हो। हालेलुया।
हामी कतिचोटि अनुग्रह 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 भन्छौँ, हामीलाई अनुग्रहको वास्तविक अर्थ नै थाहा हुँदैन। तर अनुग्रह यही नै हो प्रियहरू। परमप्रभुले तपाईँ र मलाई यसरी नै अनुग्रह गर्नुभयो। तपाईँ र मैले, हामीले बोलेको शब्दले, हामीले हिँडेका ठाउँहरूले, हामीले हेरेका दृष्टिकोणहरूले, हाम्रो आचरणहरूले, हाम्रा व्यवहारहरूले कतिचोटि ख्रीष्ट येशूलाई क्रुसमा झुन्ड्यायौँ झुन्ड्यायौँ, कतिचोटि कोखामा भाला हान्यौँ हान्यौँ, कतिचोटि कोर्राको चोटहरू दियौँ दियौँ, तर पनि उहाँले कहिले पनि हामीप्रति प्रतिशोधको हृदय बोक्नु भएन। उल्टो उहाँले हामीलाई प्रेम गर्नुभयो र उहाँको सन्तान हुने हक अधिकार दिएर आज उहाँको यो भवनमा हामीलाई एकसाथ भेला पार्नु भएको छ। हालेलुया। अनि यो चाहिँ साँचो अनुग्रह हो प्रियहरू, वास्तवमा यही नै परमेश्वरको अनुग्रह हो। अनि यो अनुग्रह तपाईँ र मैले पनि अरू मान्छेलाई दिन सक्नुपर्छ, बाँड्नुपर्छ। त्यो चाहिँ हो अरूलाई क्षमा गरेर, प्रेम गरेर परमेश्वरको वचन उनीहरू कहाँ पिराउनु हो। आमेन। म यही नै भन्न चाहन्छु। अनि अर्को कुरो प्रिय मण्डलीहरू, कतिचोटि हामीहरूलाई यस्तो पनि लाग्न सक्दछ अथवा हामीहरूलाई यस्तो प्रश्न हाम्रो जीवनमा आउँदछ कि धेरैचोटि हामीहरूलाई दुःख दिने मानिसहरू हाम्रो वरिपरि हुँदाखेरि यो प्रश्न हाम्रो जीवनमा अवश्य नै आउँछ, के हामी अथवा के म त्यो व्यक्तिलाई क्षमा गर्न सक्छु कि सक्दिनँ होला भन्ने प्रश्नहरू आउँछ। जसले मेरो भरोसा तोड्यो, जसले मेरो विश्वासलाई टुटायो, त्यो व्यक्तिलाई म कसरी क्षमा गरौँ भन्ने हामीले सोचिरहेको हुन्छौँ। जसले मेरो परिवारलाई दुःख दियो, त्यो व्यक्तिलाई म कसरी भुलौँ, कसरी प्रेम गरौँ भनेर हामीले सोचिरहेको हुन्छ। जसले मेरो हृदयमा ठुलो कहिल्यै पनि ननिको हुने घाउ दिएको छ, त्यो व्यक्तिलाई म कसरी प्रेम गर्न सक्छु भनेर हामीले सोचिरहेको हुँदछ। मण्डली परिवार, म तपाईँलाई आज भन्न चाहन्छु, हामी मानव रूपमा यो गर्नलाई धेरै गाह्रो त पक्कै पनि हुन्छ नै। जब तपाईँको हृदय टुटेको छ, दुखेको छ, जब तपाईँको विश्वास कसैले तोडेको छ, जब तपाईँको हृदयमा घाउ दिएको छ, त्यो व्यक्तिलाई एउटा मानवता, एउटा मानिस भएको कारणले गर्दाखेरि त्यस्तो कठिन अवस्थामा क्षमा दिन पक्कै पनि गाह्रो त हुन्छ नै प्रियहरू, यो म बुझ्दछु। तर प्रियहरू, जब तपाईँलाई दुःख क्षमा दिन गाह्रो पर्छ अनि तपाईँले एउटै कुरोलाई सम्झनुहोस्, अनि म पनि एउटै कुरा सम्झन्छु, अनि मलाई पनि धेरैचोटि रिसहरू उठ्छ, अनि हामी सबैलाई रिसहरू उठ्छ। हामी शरीरमा छौँ, संसारमा छौँ। कतिचोटि हामीहरूलाई धोका दिँदाखेरि हामीहरूको हृदयहरू खिन्न भएर जान्छ, अनि त्यो मानिस हाम्रो अगाडि आउँदाखेरि त्यही कुरो आउँछ, उसले त मलाई कस्तो धोका दिएको थियो, उसले त मलाई कस्तो मन दुखाएको थियो। यी कुराहरू हाम्रो हृदयमा, हाम्रो मनसपटलमा आउँछ अनि हामीलाई क्षमा दिन कति कठिन हुन्छ। त त्यति बेला म यो सोच्ने गर्दछु कि ख्रीष्ट येशूले त्यो क्रुसमा झुन्डिँदै गर्दाखेरि, त्यत्रो रगत बग्दै गर्दाखेरि, उहाँले आफ्नो प्राण त्याग्दै गर्दा उहाँको निन्दा र गिल्ला गर्ने मानिसलाई कसरी सहजै प्रेम गरेर क्षमा गर्नुभयो होला। म त्यो पललाई सम्झन्छु अनि त्यो कुरोलाई सम्झेर ती व्यक्तिहरूप्रति म पनि क्षमाको हृदय बोक्छु। आमेन। प्रियहरू, ख्रीष्ट येशूले एउटा ज्वलन्त उदाहरण तपाईँ र मलाई छोडेर जान भएको छ। उहाँले तपाईँ र मलाई बोल्नु मात्र भएन, तर कार्यबाट उहाँले आफ्नो जीवनबाट काम गरेर पनि देखाउनु भएको छ। यसैले म मण्डली परिवारहरू तपाईँलाई के भन्न चाहन्छु आज भने, क्षमा दिनु भनेको के हो? शक्ति हो। आमेन। क्षमा दिनु भनेको शक्ति हो, कमजोरी होइन। हामीले सोच्नुपर्ने चाहिँ क्षमा दिनु भनेको आफ्नो विरुद्धमा भएका व्यक्तिहरूलाई, तपाईँलाई हृदय दुखाउने, तपाईँको हृदयमा घाउ दिने मानिसहरूलाई क्षमा दिनु भनेको नि यो परमेश्वरको शक्ति हो, तर त्यो कमजोरी होइन। क्षमा विजय हो, तर हार होइन। हालेलुया, हालेलुया। प्रियहरू, के रहेछ? क्षमा शक्ति हो, यो कुनै पनि कमजोरी होइन। क्षमा विजय हो, यो कुनै एउटा हार होइन। किनभने परमप्रभुले ती मानिसहरूलाई क्षमा दिएर प्रेम गरेर त सबै मानिसहरूलाई उहाँको प्रेममा जित्नुभयो। आमेन।
आज तपाईँ र मलाई परमप्रभुले क्षमा गर्न नगर्नु भएको भए आज यहाँ हुने नै थिएनौँ। तपाईँ र हामी यहाँ आएर परमेश्वरको आराधना र महिमा गर्नु नै ख्रीष्ट येशूको विजय हो। हालेलुया। हेर्नुहोस् त, यो एउटा विजय हो, यो एउटा हार होइन। संसारको मानिसले देख्ने भनेको जब तपाईँले कोही मान्छेलाई क्षमा गर्नुहुन्छ, उनीहरूले के सोच्छ भने, ओ यो त एउटा कमजोरी मानिस पो रहेछ भनेर सोच्दो होला। जब तपाईँले कोही मानिसहरूलाई क्षमा गर्नुहुन्छ, दया गर्नुहुन्छ, यो मान्छे कमजोर छ, हारेको छ भन्दो होला। तर ख्रीष्ट येशूको दृष्टिकोणबाट पवित्र आत्माको शक्तिमा हामीले त्यो कुराहरूलाई हेर्ने हो भने चाहिँ यो चाहिँ हाम्रो विजय हो, यो एउटा हार होइन, यो एउटा परमेश्वरको शक्ति प्राप्त गर्नु हो। आमेन। त्यसले गर्दा प्रिय मण्डलीहरू, हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ यो नै हो। अर्को कुरो प्रिय मण्डलीहरू, हामीले यदि मानिसहरूलाई क्षमा गर्नु नसक्दा हाम्रो जीवनमा कस्तो प्रकारको अवस्थाहरू, वातावरणहरू सिर्जना हुँदछ भन्ने कुरोलाई पनि हामीले ध्यान दिनुपर्छ। जब हामीले मानिसहरूलाई क्षमा दिन सक्दैनौँ भने, जब हामी मानिसहरूलाई प्रेम गर्न सक्दैनौँ भने कस्तो प्रकारको वातावरणहरू हाम्रो हृदयमा सिर्जना हुन्छ भन्दाखेरि चाहिँ जब हामी कोही मानिसहरूलाई क्षमा गर्न सक्दैनौँ भने हाम्रो हृदय चाहिँ, मन चाहिँ जहिले पनि भारी हुन्छ है, भारी हुन्छ, गरुङ्गो हुन्छ। जहिले पनि हामी के हुन्छ, के भयो के भयो जस्तो हुन्छ। हामी आफै अन्यलतामा हुन्छौँ, किनभने हामीहरूले मनभरि यत्रो ढुङ्गा जस्तो गरौँ त्यो पीडा बोकेर बसेको छ। त्यसलाई हामीले फुटाउन सकेको छैन, त्यसलाई हामीले फाल्न सकेको छैन। अनि त्यो भारीले हामीलाई थिचिराख्छ अनि हामी भारीपन भएर हामी थकान, कमजोर भएर बस्छौँ। अरू मान्छे छेउमा आउँदा पनि झिन्झाट मान्ने, अरू मान्छे बोल्दा पनि रिसाउने, अनि झन् मान्छे रिसाउँछ, अनि फेरि आफू रिसाइन्छ, अनि सम्बन्ध झन् टुट्दै टुट्दै जान्छ है। अनि तपाईँ र मेरो प्रार्थनाहरू पनि झन् कमजोर भएर जान्छ। जब हामी मानिसलाई क्षमा गर्दैनौँ नि, जब हामी मानिसलाई प्रेम गर्दैनौँ नि, तपाईँले जतिसुकै घुँडा टेकेर प्रार्थना गरे पनि, घुँडाको छाला प्लातप्लुत भएर गए पनि तपाईँको प्रार्थना सुनाइ हुँदैन। किनभने तपाईँको हृदयमा चाहिँ क्षमा भन्ने कुरा छैन। तपाईँको हृदयमा जहिले पनि क्रोध, रिस, प्रतिशोधको भारीले तपाईँलाई थिचिरहेको हुन्छ। अनि प्रार्थना कहाँबाट सुनाइ हुन्छ? तपाईँको प्रार्थना कमजोर हुन्छ, तपाईँको सम्बन्धहरू टुट्छ, अनि तपाईँको आत्मा पूर्ण रूपमा थाकेर तपाईँ एक्लो हुनुहुन्छ जब हामी क्षमा गर्न जान्दैनौँ भने। त्यसैले प्रियहरू, अन्तत के हुन्छ यसको नतिजा म तपाईँलाई बताइदिन्छु है, सुन्नु होला है मण्डलीहरू। अन्तत त्यसको नतिजा के हुन्छ? चोट दिने व्यक्तिहरू भन्दा पनि नि हामी चोट पाउने मानिसहरू चाहिँ नि अझ कमजोर भएर जान्छौँ। अनि के हुन्छ? डिप्रेसन हुन्छ, एनाजाइटिक हुन्छ, अनि त्यहाँदेखि डाक्टर भिजिट गर्नुपर्ने हुन्छ, दबाई खानुपर्ने हुन्छ, अनि दबाईको सहारामा जिउनु पर्ने हुन्छ। तर तपाईँले समयमा नै परमेश्वरलाई के अरे प्रेम गरेको कारणले त्यो व्यक्तिलाई प्रेम गर्नुभएको भए, क्षमा गरिदिनु भएको भए तपाईँ अघि नै त्यति नै बेला निको भइसक्नुहुन्थ्यो, तपाईँ स्वतन्त्रता भइसक्नुहुन्थ्यो। तपाईँको पाइलाहरू चाहिँ एक महिमादेखि अर्को महिमासम्म उक्लिसकेको हुन्थ्यो। हालेलुया। तर हामी आफै नै त्यही खुड्किलामा अल्झी बस्छौँ। परमप्रभुले हामीलाई उहाँको महिमामा उचाल्दै लान चाहनुहुन्छ, एक महिमादेखि अर्को महिमा, तर हामी आफै नै त्यही तल नै अल्झिराख्छौँ। त्यसले गर्दा प्रियहरू, हामीहरूले तत्कालै क्षमा दिन सक्नुपर्छ। येशूले केवल भन्नु भएन, उहाँले गरेर देखाउनु भयो। प्रियहरू, उहाँको निन्दा, गिल्ला र ठट्टा गरियो, तर उहाँले क्षमा गर्नुभयो। उहाँलाई मुक्का र कोर्राहरू प्रहार गरियो, उहाँले प्रेम गर्नुभयो। उहाँलाई मृत्यु सजाय दियो, तर पनि उहाँले प्रेम गर्नुभयो। हालेलुया। अनि त्यो प्रेम चाहिँ क्षमाशील हृदयबाट मात्रै सृष्टि हुन्छ। अनि यो नै साँचो परमेश्वरको स्वरूप हो। मण्डली सुन्नुहोस्, यो नै साँचो परमेश्वरको स्वरूप हो र हामी विश्वासीको यही नै साँचो पहिचान हो। हालेलुया। यो नै हामी विश्वासीको साँचो आइडेन्टिटी, पहिचान हो। विश्वासी भनेको को हो? विश्वासी के हो भन्दाखेरि जस्तोसुकै कठिन परिस्थितिमा पनि मानिसहरूलाई प्रेम गर्ने, मानिसहरूलाई दया गर्ने, मानिसहरूलाई क्षमा गर्ने ती व्यक्तिहरू हो जो ख्रीष्ट येशूले गर्नुभयो उहाँै परमेश्वरको चरित्रमा जिउने मण्डली हो। आमेन। यो हाम्रो पहिचान हो। हालेलुया। चौथोमा, जब हामी क्षमा गर्छौँ तब क्षमाले हाम्रो जीवन परिवर्तन गर्छ। अघि नै मैले भने, हृदयको घाउ निको हुन थाल्छ, मन हलुका हुन्छ, सम्बन्धमा सुधार भएर आउँछ, परमेश्वरको शान्ति मनमा आउँछ। जब तपाईँको त्यो भारी, त्यो रिसको भारहरू है, त्यो क्रोध बदलाको त्यो भारहरू फुट्छ, नष्ट हुन्छ, परमप्रभुको आत्मा तपाईँको हृदयमा वास गर्दछ, पवित्र आत्माको शान्तिले तपाईँको हृदयलाई भरिन्छ। तपाईँ साँच्चै नै ख्रीष्ट येशूको उपस्थितिमा चम्किनुहुनेछ। प्रियहरू, प्रेम र क्षमा नै नयाँ जीवनको सुरुवात हो अनि त्यसले तपाईँलाई ती मार्गमा अझ दरिलो भएर दोहोऱ्याउँदछ। हालेलुया। त्यसले गर्दा प्रियहरू, क्षमा दिन नभुल्नुहोस्। प्रियहरू, क्षमा दिन नभुल्नुहोस्। म अन्तिममा तपाईँलाई के भन्न चाहन्छु भने, अन्तिममा म आइपुगेको छु, तपाईँलाई के भन्न चाहन्छु भने, जब तपाईँलाई क्षमा दिन गाह्रो पर्छ, मैले अघि पनि भने, ख्रीष्ट येशूलाई हेर्नुहोस्, उहाँको त्यो कलवरी क्रुसको पीडालाई सम्झनुहोस्। उहाँले घृणा होइन, मानिसहरूलाई प्रेम दिनुभयो। मानिसले उहाँलाई घृणा गर्नुभयो, मानिसले उहाँलाई तिरस्कार गर्यो, मानिसले उहाँलाई थुक्यो, तर त्यसको बदला परमप्रभुले मानिसलाई घृणा होइन, तर त्यसको बदलामा उहाँले निष्कलङ्क, दागरहित प्रेम र त्यो प्रकारको पवित्रताको जीवन उहाँले दिनुभयो। हालेलुया। यो चाहिँ कति आनन्दको कुराहरू हो। मानिसले घृणा गर्दा पनि, मान्छेले तिरस्कार गर्दा पनि, तर ख्रीष्ट येशूले ती व्यक्तिहरूलाई उल्टो प्रेम दिनुभयो है। अनि मानिसले ख्रीष्ट येशूको मजाकहरू उडाउँदै गर्दाखेरि चाहिँ परमप्रभुले प्रतिशोधको हृदय बोकेर श्रापको दण्ड होइन, तर उल्टो क्षमा र अनुग्रह गर्नुभयो। हालेलुया। अनि उहाँले कहिले पनि बदलाको भावनाहरू बोक्नु भएन, तर उल्टो मानिसलाई आफू कहाँ नजिक आउनु दिनुभयो। आमेन, आमेन। हामीलाई त कतिचोटि हामीसँग रिसाएको मान्छे अथवा हामी त्यो व्यक्तिसँग रिसाएको छौँ भन्दा त्यो मान्छे परबाट आउँदैछ भने उताबाट घुमेर जान्छ। तर ख्रीष्ट येशूले त त्यो व्यक्तिलाई आफ्नो नजिक आउन दिनुभयो। उहाँ कहाँ नजिक आएर उहाँको प्रेमले भर्नुभयो। प्रियहरू, त्यसले गर्दा मण्डली परिवारहरू लगायत म आफै पनि लाई यो प्रश्न छ आजको दिनमा, यदि परमेश्वरले हामीलाई यति धेरै क्षमा गर्नु सक्नुहुन्छ भने हामीले किन क्षमा नगर्ने? यो प्रश्न तपाईँ र मलाई छ। परमप्रभुले तपाईँ र मेरो भुल र त्रुटिलाई चाहिँ औल्याउनु भएन, तर उहाँले त्यो भुल त्रुटि, त्यो गल्तीलाई उहाँले बिर्सिएर उहाँको नजिक आएर त्यति धेरै क्षमा गर्नुभयो, त्यति धेरै प्रेम गर्नुभयो है। अब हामीले पनि अरू व्यक्तिहरूलाई किन प्रेम र क्षमा नगर्ने? यो प्रश्न तपाईँ र मलाई छ। अनि जब हामी परमप्रभुलाई प्रेम गर्छौँ भने त हामीले हाम्रो विरुद्धमा भएको भाइ बहिनीलाई पनि प्रेम गर्नुपर्दछ। तर यदि हाम्रो नजिक भएका भाइ बहिनी आफन्तहरूलाई प्रेम गर्न सक्दैनौँ भने नदेखेको परमेश्वरलाई हामीले कसरी प्रेम गर्छौँ भन्ने ठुलो प्रश्न चिन्ह तपाईँ र मेरो जीवनमा खडा भएर बस्छ। त्यसले गर्दा प्रेम गर्नुपर्छ प्रियहरू, हामीले क्षमा गर्नुपर्छ। यही नै म आजको वचनमा तपाईँहरूलाई भन्न चाहन्छु। हो, हामी मानिस भएको कारणले गर्दाखेरि कतिचोटि गाह्रो हुन्छ क्षमा दिन, तर पनि म फेरि के भन्न चाहन्छु, येशू ख्रीष्टलाई हेर्नुहोस्, सबै कुरो असल अनि राम्रो भएर जान्छ। आमेन। हुन्छ, आजको वचनबाट म तपाईँहरूलाई यही हौसला अनि उत्साह दिन चाहन्छु।